नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 3 अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब 89 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज आगामी आर्थिक वर्षको लागि सरकारले सार्वजनिक गर्दै गरेको बजेट पूर्वको अन्तिम कारोबार दिन। बजार झिनो अङ्कले सुधार भइराख्दा लगानीकर्ताहरू सरकारको बजेट प्रतीक्षामा बसेको आजको बजारले देखाएको छ। के छ त बजारको स्थिति? अब लागौं मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 3.93 अङ्कले बढेर 2113.27 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 3 अर्ब 89 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको देखिन्छ। यस कम्पनीको सेयर 20 करोड 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा सिइडिबी हाइड्रो डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर पनि आज 18 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा टप टर्नओभरमा पर्ने कम्पनीहरूमा इन्भेस्टमेन्ट समूहका कम्पनीहरू परेको देखिन्छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउसिङ कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। कालिन्चोक दर्शनको सेयर मूल्य 9.79 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने 10.25% नेपाल एसबिआई ब्याङ्क डिभेन्चर 2083को मूल्य 3.41 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 3वटा उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य सूचकहरू सकारात्मक देखिएका छन्। नकारात्मक रहने मध्येमा ब्याङ्किङ उपसमूह, होटल तथा टुरिज्म र निर्जीवन बीमा उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक बढ्ने समूह मध्येमा आज लगानी उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.8 प्रतिशतले बढेको छ भने फाइनेन्स उपसमूहको परिसूचक 1.41 प्रतिशतले बढेर बन्द भएको छ। बाँकी रहेका अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सुधार भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 50 अर्ब 97 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा सकारात्मक रहँदै गरेको बजारमा आज स्थिर अवस्थामा रह्यो। झिनो अङ्कको सुधार हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूले सरकारले सार्वजनिक गर्दै गरेको बजेट कस्तो आउने हो त, बजारका लागि कस्तो बजेट सरकारले ल्याउँदैछ त, के छ नीतिगत रूपमा परिमार्जन के हुन्छ त, अहिलेको आवश्यकतालाई सरकारले कति सम्बोधन गर्छ या गर्दैन भन्ने कुरालाई लगानीकर्ताहरू प्रतीक्षामा बसेको आजको बजारले देखाएको छ। यद्यपि केही समूहहरू चल्न खोजेका छन् भने केही समूहहरू चाहिँ नाफा सुरक्षित गरेर लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा बसेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हाल संस्थागत लगानीकर्ताहरूले कति प्रतिशत पुँजीगत लाभकर तिर्नुपर्छ?
प्रश्न पुनः एकपटक, हाल संस्थागत लगानीकर्ताहरूले पुँजीगत लाभ कर कति प्रतिशत तिर्नुपर्छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। सेयर बजारमा संस्थागत लगानीकर्ताहरूले कति प्रतिशतसम्म पुँजीगत लाभ कर तिर्नुपर्छ, यसको विषयमा तपाईहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक हुनु पूर्वको आजको बजार स्थिर देखियो, बजार नघटेको नबढेको अवस्थामा आएर रोकिएको छ। अब यसलाई चाहिँ के भनेर बुझ्ने, लगानीकर्ताहरूले थप लगानी गर्न चाहेनन् भनेर बुझ्ने कि होइन बजारमा लगानीकर्ताहरूको आत्मविश्वास चाहिँ अब बजारका लागि चाहिँ बजेट बजारलाई नै सम्बोधन गरेर आउँछ भनेर बुझ्ने कि कसरी बुझ्न सकिन्छ?
अब मलाई चाहिँ यसमा चाहिँ आजको र हिजोको हेर्दाखेरि चाहिँ अलिकति वेट एन्ड वाचमै बसेको जस्तो देखेँ मैले।
हजुर।
किनभने अब बजेटमा त एक लटको एक चरणको बढाइ चाहिँ सकियो होइन। जस्तो यो जुन मोनिटरी पोलिसीको चाहिँ अलिकति जुन पोजिटिभ इफेक्ट चाहिँ नि अब लगभग लगभग सकियो जस्तो लाग्यो मलाई।
हजुर।
किनभने लगभग 3 अर्बको हाराहारीमा भइरहेको कारोबार एकैचोटि 5 अर्ब प्लस 3-4 दिन कारोबार भयो होइन।
हजुर।
त्यसपछि चाहिँ नि अब बिस्तारै अब 5.80, 5.50, 5.20 हुँदै हिजो 5 भन्दा तल आयो, आज पनि अब 4 भन्दा पनि तल आयो।
3 4। हजुर।
अब यो भनेको चाहिँ अब एउटा पोजिटिभ चाहिँ ऊ सक्यो होइन। अब अर्को पोजिटिभ न्युजको पर्खाइमा जस्तो देखेँ क्या मैले।
हजुर, थप सिनर्जी चाहियो बजारका लागि।
अब हजुर हजुर हजुर। अब त्यसमा अब धेरै अब पोजिटिभ कुरा पनि नेगेटिभ कुरा पनि धेरै आइरहेछ होइन।
हजुर।
अब पोजिटिभ कुरा भनेको त अब त्यही एनआरएन भित्राउने यताउता कुरा त धेरै अगाडिदेखि कुराहरू त्यो आइरहेछ।
हजुर हजुर।
अब अलिकति पोजिटिभ, अर्को पोजिटिभ भनेको चाहिँ अलिकति क्यापिटल गेन ट्याक्स घटाउने जस्तो पनि कुरा छ होइन। नेगेटिभ भनेको अर्को चाहिँ नि अब जुन यो 39%को कुरालाई चाहिँ फेरि बिउताइँदैछ क्या, बिउताइँदैछ भन्दाखेरि त्यस्तो हल्ला फेरि चलाइँदैछ।
हजुर हजुर।
अब यो ठ्याक्कै के हो भन्ने कुरा चाहिँ अब भोलि अब बजेट आइसकेपछि थाहा होला होइन।
हजुर,
अब यही कुराले चाहिँ मान्छे अलिकति, किनभने योभन्दा ठ्याक्कै एक वर्ष अगाडि चाहिँ नि बजेट आइसकेपछि चाहिँ नि मार्केट घटेको थियो क्या होइन।
पक्कै पनि। हजुर,
त्यही भएर अलिकति वेट एन्ड वाचमा बसेको हो कि जस्तो लाग्यो क्या मलाई।
लगानीकर्ताहरू आन्दोलित नै हुनुपर्ने स्थिति भएको छ यो।
हजुर हजुर, पोहोर साल चाहिँ त्यस्तो भएको थियो होइन।
हजुर हजुर।
अब यसपालि चाहिँ त्यस्तो कन्डिसन नआओस् भन्ने आशा गरौँ। अब बजेट चाहिँ जे होस् हाम्रो लगानीकर्ता साथीहरूको चाहिँ हितमै आओस् भन्ने चाहिँ हामीले कामना गरौँ।
हजुर, पक्कै पनि अब बजारमा चाहिँ अलिकति लगानीकर्ताहरूमा दुविधा भएको देखिन्छ। यस्तो बजेट आउँदैछ, उस्तो हुँदैछ, बजारका लागि हानि हुने किसिमसितको ट्याक्सहरू व्यवस्था गर्न लागि छ आगामी आर्थिक वर्षको बजेट मार्फत भन्ने कुराहरू हल्लाले गर्दाखेरि बजार आज जुन किसिमसित चल्न पर्ने हो हिजोको र आजको बजारलाई प्रभावित बनायो भन्ने किसिमसितको आरोप छ। यहाँ यसलाई तपाईँले कसरी बुझ्नुभएको छ, के छ खासमा, खास कुरो चाहिँ के हो?
अब बजार अब पछिल्लो समय हेर्दाखेरि एउटा करेक्सन आउने ठाउँतिर त आइपुगेको थियो होइन।
हजुर हजुर।
अब किन भन्दा लगातार बढिरहेको अवस्थामा अलिकति करेक्सन चाहिँ बजारले खोजिरहेको थियो। तर त्यही बेलामा चाहिँ अब यो ट्याक्सको कुराहरू विभिन्न कुराहरू चाहिँ आइदिए होइन। त्यसले गर्दा चाहिँ अलिकति बजेट अगाडि चाहिँ लगानीकर्ताहरू चाहिँ बजारमा फेरि खरिद गर्न चाहिँ अलिकति डराएको अवस्था हो कि जस्तो देखियो। किन भन्दा लास्ट इयर तपाईँको यही ट्याक्सको कुरोले गर्दा बजेटको भोलिपल्ट नै बजार लगभग 2.5%ले चाहिँ घटे अवस्था थियो होइन।
हजुर हजुर।
अब यसपालि पनि फेरि त्यही कुरा चाहिँ बजेटमा आइदिने हो भने बजारमा नेगेटिभ इम्प्याक्ट पर्छ भनेर चाहिँ आजसम्म, हिजो र आज चाहिँ भनौँ लगानीकर्ता खरिद गर्नबाट चाहिँ अलिकति पर्ख र हेरेको अवस्थामा बसेको हो कि जस्तो चाहिँ देखियो। किन भन्दा त्यहाँ कारोबार रकम पनि एकदम घटेको अवस्था छ होइन।
हजुर
अब अलिकति त्यो घटेको सेक्टरमा नि त्यति धेरै चाम देखिँदैन। बजारमा चाहिँ लगानीकर्ताहरू चाहिँ बायरभन्दा बरु सेलर नै अलिकति बढी चाहिँ एक्टिभ हो कि जस्तो चाहिँ देखिरहेछ।
हजुर
अनि त्यो कारणले चाहिँ अब बजेट अगाडि चाहिँ कमसेकम पनि कुरौँ, पोजिसन नलिउँ होइन।
हजुर
बाई पोजिसन लिनुभन्दा अगाडि बरु बजेटमा राम्रो आयो भने त्यो पछाडि चाहिँ राम्ररी कारोबार गरौँला भन्ने हिसाबले चाहिँ अलिकति यो दुई दिन चाहिँ लगानीकर्ताले कुरेकै जस्तो देखियो होइन। अब अहिलेको अवस्थामा यो भनौँ न 4 अर्ब तलको कारोबार भनेको चाहिँ निकै कम हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
अब 2000 माथिको इन्डेक्समा चाहिँ कम्तीमा नै नेप्से अलिकति स्टेबल भएर बस्ने हो भने 4 अर्ब माथिको कारोबार चाहिँ चाहिन्छ नै। अब कारोबार यसरी घट्दै गयो भने त बजार फेरि विक हुँदै गयो भन्ने अवस्था चाहिँ आउँछ।
हजुर हजुर
तर अहिलेको लागि चाहिँ यही बजेटको कुर्दाखेरि नै अलिकति कारोबार रकम पनि घटेको र लगानीकर्ता पनि एउटा वेट एन्ड सीकै अवस्थामा बसेको जस्तो देखियो। अब किन भन्दा बजेटमा चाहिँ त्यहाँ दुई थरी कुराहरू आइरहेछ। अब अहिले एउटा भनेको चाहिँ अलिकति अर्थमन्त्रीले पहिलेदेखि अब बजारको लागि चाहिँ म राम्रो गर्छु भनेर आएको हुनाले केही राम्रो आउन सक्छ होइन।
हजुर।
अब यो अहिले एफडिआई एफआइआईको कुराहरू चाहिँ निस्किरहेछ, त्यो चाहिँ बजेटले खोल्न सक्छ भन्ने कुराहरू चाहिँ आएको छ होइन।
हजुर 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 हजुर
अनि अर्को भनेको सरले भने जस्तै क्यापिटल गेन ट्याक्स चाहिँ केही घटाउने कुराहरू आइरहेछ।
हजुर।
तर अर्कोतर्फ त्यो आउँदै गर्दाखेरि चाहिँ ट्याक्सको कुरामा चाहिँ फेरि स्ल्याब वाइज चाहिँ ट्याक्स तिर्नुपर्ने हो कि भन्ने एउटा डर चाहिँ बढाएको छ। किन भन्दा महालेखाको प्रतिवेदनले हरेक वर्ष त्यो कुरा चाहिँ देखाइरहेछ होइन।
उल्लेख गरिराखेको छ।
अब हिजोकोमा पनि त्यहाँ चाहिँ अलिकति कुराहरू यो ट्याक्सको कुराहरू चाहिँ उल्लेख गरेको छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति लगानीकर्तामा डर चाहिँ बढेको छ। अब यदि ऐनले नै तपाईँको संशोधन गरिदिने हो भने त्यो त महालेखाले नै देखाउँदैन अथवा लगानीकर्ता पनि ढुक्क हुन्छन् होइन।
दीर्घकालीन समाधान हुन पर्यो।
अब ऐनमा चाहिँ अर्थ मन्त्रालयले बजेट ल्याउँदाखेरि ऐनमा चाहिँ संशोधन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ खास अहिलेको लगानीकर्ताको प्रत्यक्ष चाहिँ त्यो भयो। किन भन्दा अब यो अहिले जुन अग्रिम कर भनेर चाहिँ तिरिरहेछन् लगानीकर्ताले 5% र 7.5%, यो नै चाहिँ अन्तिम कर हो भनेर चाहिँ ऐनमा व्यवस्था भइदिने हो भने त्यो चाहिँ एकदम क्ल्यारिटी हुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दा चाहिँ यो यसले चाहिँ बजेटमा के अरे बजारमा चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट पार्छ कि भन्ने चाहिँ देखिन्छ।
के अहिलेको आवश्यकता यही अहिले जुन किसिमसित पुँजीगत लाभ कर लागू भएको छ यो नै आवश्यकता हो या सरकारले सेयर बजारबाट ट्याक्स लिनको लागि एउटा कुनै अर्को छुट्टै स्रोत देखेको छ र यो 39%को ट्याक्सको हल्ला फिइएको छ, के छ यसमा, के छ यहाँनिर चाहिँ?
अब यो 39%को कुरा त योभन्दा अगाडि पनि निस्केको हो होइन। अब यहाँ जुन कर कार्यालयको जुन महानिर्देशकले जुन पहिला मैनाली सर हुनुहुन्थ्यो, मैनाली सरले 3-4 चोटि भनेको पनि थियो।
हजुर हजुर हो। हजुर हजुर हजुर
उहाँ अब फेरि पनि त्यही कुराहरू दोहोरिन्छ कि जस्तो मैले चाहिँ अब अनुमान गरेँ कि, किनभने अब त्यो बेला चाहिँ नि अब कति 39%सम्म चाहिँ अब जुन हामीले चाहिँ अब डेली अब हरेक ट्रान्जेक्सनमा जुन कर तिरेको हुन्छ नि, अब समयअनुसार अब 5%देखि 7.5%सम्म होइन, एक वर्षभन्दा मुनिकोमा चाहिँ 7.5%, एक वर्षभन्दा माथिकोमा 5% कर तिरेको हुन्छ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ नि अब अग्रिम कर मानेर त्यसपछि फेरि वर्षमा चाहिँ एकचोटि त्यहाँ हिसाब मिलान गर्दाखेरि चाहिँ यदि चाहिँ नि हाम्रो इन्कम चाहिँ नि 39 लाखभन्दा बढी भयो भने, 39 लाख समथिङभन्दा बढी भयो भने चाहिँ त्यसमा फेरि त्यो बढी भएको कर चाहिँ अब हाम्रो त्यो ट्याक्स तिरेको त छँदैछ, त्यो अग्रिम करको रूपमा गणना भएर त्यसलाई चाहिँ अनि फेरि त्यहाँ चाहिँ अब हाम्रो इन्कम स्टेटमेन्ट जस्तो बुझाएर यदि बढी भयो भने चाहिँ फेरि बढी भयो भने चाहिँ अब फिर्ता आउने होइन, घटी भयो भने चाहिँ तिर्नुपर्ने, अथवा त्यसमा चाहिँ नि अलिकति हाम्रो अब यदि के गरेर हाम्रो चाहिँ अब लस भएको छ भने त्यो लस पनि के भन्छ अब त्यो उ गर्न पाइनेछ, मतलब
हजुर हजुर हजुर
ट्रान्सफर गर्न पाइने।
ट्रान्सफर गर्न पाइनेछ, त्यसमा पनि मिलान गर्न पाइनेछ भनेको छ होइन।
ट्रान्सफर गर्नुभएको छ। हजुर
अब यो भनेको चाहिँ मेरो विचारमा संस्थागतलाई गर्दाखेरि चाहिँ ठिक होला कि, संस्थागतलाई, किनभने उहाँहरूको त अब एउटा चाहिँ अब डेडिकेटेड एउटा एकाउन्टेन्ट नै राखेको हुन्छ।
ठिकै लाग्यो।
अब हाम्रो पर्सनल भनेको त अब 10 किता 20 किता 100 किता 200 किता, त्यसमा अलिकति त्यसरी जुन एकदम एकाउन्ट मेन्टेन गरेर काम गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि होइन।
हजुर
अब भन्दाखेरि अब त्यो 40 लाख करोडौँ अब त्यो 39 लाख 40 लाख कमाउनेहरूले त एउटा हुन्छ भन्ने चाहिँ एउटा एजम्सन चाहिँ गर्न सकिएला होइन। तैपनि अब अहिले इन्डिभिजुअल रूपमै पनि अब त्यो हामीले अब अगाडि पनि न्युज लेख्यौँ, अब यदि हामीसँग प्रोपर्टी छ अथवा केही धितो राख्ने छ भने त 1-2 करोडको कारोबार भनेको त ठुलो होइन जस्तो लाग्छ।
ठुलो होइन।
यदि के गरेर अब बुल मार्केट छ त्यति छ भने चाहिँ अब त्यो 30-40 लाख रुपियाँ कमाइ हुनु पनि ठुलो होइन। अब त्यो यदि अब घुमेको बेला त्यति घुम्नु पनि ठुलो कुरा होइन जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
अनि तर ट्याक्स तिर्दाखेरि चाहिँ अब त्यत्रो अब हामीले चाहिँ अब 40 लाखभन्दा बढीको प्रोफिटमा चाहिँ अब 40% नै ट्याक्स तिर्नु पऱ्यो भने त्यो त एकदमै हेभी एमाउन्ट तिर्नुपर्ने हुन्छ होइन।
हजुर अह
किनकि त्यति कमाउनुलाई भनेको हामीले धेरै नै पापड बेल्नुपर्छ क्या यो मार्केटबाट उ गर्दाखेरि, किनभने जहिले पनि प्रफिट हुन्छ भन्ने छैन, जहिले पनि मार्केट अप ट्रेन्डमा जान्छ भन्ने छैन।
हजुर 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 हजुर।
हामीले त अब सिनारियो मिलाउनुपर्छ होइन, बुल एन्ड बियरको अब एउटा साइकल हुन्छ, अब बल्ल अलिकति कमाइएला जस्तो देखिएको छ होइन। अब त्यो चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ। यस्तोमा चाहिँ इन्डिभिजुअललाई चाहिँ नि अब यस्तो जुन ट्याक्सको ब्राकेटबाट चाहिँ हटाइदिएर अहिलेको जुन 5 र 7.5को जुन अहिले ट्याक्स ब्राकेट छ नि, त्यसैलाई नै अन्तिम ट्याक्स मानिदिनुपर्छ।
हजुर।
त्यसैलाई नै अब बजेटबाट नै अब घोषणा गरियो भने चाहिँ अलिकति ढुक्क भएर लगानीकर्ता लगानी गर्न सकिन्छ। लगानीकर्ता सङ्गठनहरूको माग पनि यही हो जस्तो लाग्छ मलाई चाहिँ।
यही हो। पक्कै पनि लगानीकर्ताहरू सङ्गठन संयुक्त रूपमा पनि अर्थ मन्त्रालयलाई सुझाव दिइसकेको अवस्था छ र सँगसँगै यो उसमा अहिले बामी सर्दै गरेको विकास नभइसकेको बजारको लागि अहिलेको आवश्यकता भनेको चाहिँ अहिले जति कायम भएको छ पुँजीगत लाभ कर त्यही नै अन्तिम कर हो भन्ने किसिमसित जान सक्यो भने चाहिँ बजारका लागि दीर्घकालीन विकासका बाटोले चाहिँ खुल्ला हुने आशा चाहिँ लगानीकर्ताहरूबाट आउने गरेको छ। र सँगसँगै अहिले छोड्नै नहुने र बजारमा अब ट्याक्सका कुराहरू त आइहाल्यो, अन्य कुराहरू पनि सुधारका कामहरू छन् जुन अर्थमन्त्रीले प्रतिबद्धता जनाएर बजारका लागि कार्यान्वयन गर्न नसकिरहेको स्थिति छ। अब बजेट मार्फत ती कुराहरू सम्बोधन होला नहोला या के हुन्छ होला, कस्ता के के कुराहरूमा चाहिँ बजेटले सम्बोधन गरिदियो भने चाहिँ बजारका लागि चाहिँ अलिकति सहयोगी र बजार विकासका लागि चाहिँ काम हुने थियो होला।
बजेटले सम्बोधन गर्नुपर्ने कुराहरू त अब धेरै नै छन् होइन। जस्तो अहिले हामीले कुरा गरे जस्तै मेन कुरा यो एनआरएनकै कुरामा पनि अब होइन, जुन वर्ष नि एनआरएनलाई चाहिँ लगानी गर्न चाहिँ खुल्ला गरिनेछ भन्ने कुराहरू आइरहेछ, अथवा अरू होइन विदेशी कम्पनीहरूलाई पनि लगानी खुल्ला गर्ने भन्ने कुराहरू चाहिँ आउँछ।
हजुर हजुर
तर त्यो कार्यान्वयनमा चाहिँ कहिले पनि जान सकेको छैन।
हजुर
अब त्यो कसरी कार्यान्वयन गर्ने हो होइन, अलिकति त्यसमा चाहिँ एउटा त्यो गर्नेछ मात्रै भन्दा पनि एउटा स्पेसिफिक कुरा आइदियो भने त्यसले चाहिँ एउटा बजारमा पोजिटिभ इम्प्याक्ट पार्छ। र अस्ति अब नीति तथा कार्यक्रममा उल्लेख भएको कुरा जस्तो योभन्दा अगाडिको अध्ययनहरूको निष्कर्षलाई चाहिँ तपाईँको कार्यान्वयन गर्दै लैजाने भनेको छ।
हजुर
कुन कुन चाहिँ हो त तत्काल कार्यान्वयन गर्ने चाहिँ होइन, तत्काल गर्ने काम चाहिँ के के हो, यो चाहिँ गरिनेछ भनेर चाहिँ बजेटमा आइदियो भने त्यो पनि राम्रो हुन्छ। अब अहिले तपाईँको यो भनौँ न डेरिभेटिभको कुराहरू, तपाईँको नेप्सेकै पुनर्संरचनाको कुरा भयो होइन, अब कमोडिटी मार्केटको कुरा भयो, यी कुराहरूमा चाहिँ अलिकति काम हुने गरी चाहिँ आउनु पर्यो जस्तो लाग्छ।
कमोडिटीका कुरा। हजुर
अब यो गरिनेछ ल्याइनेछ भन्ने कुराले मात्रै चाहिँ अब त्यति धेरै इम्प्याक्ट पार्दैन। मेन कुरा चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा कहाँ स्पेसिफिक रूपमा आयो भने चाहिँ यसले चाहिँ अलिकति भनौँ न बजारलाई पनि चलायमान बनाउँछ र बजारमा अरू नयाँ प्रोडक्टहरू थप्नलाई पनि बजेटले चाहिँ केही न केही बाटो खुल्ला गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि बजारमा कहिलेकाहीँ यस्तो देखिन्छ कि राष्ट्र ब्याङ्कको नीतिले चाहिँ बजारका लागि दबाबमा पर्यो, त्यो खास कारण भने तरलता व्यवस्थापनका कुराहरूले गर्दाखेरि बजारमा मार पर्यो भन्ने कुराहरू आउने गरेको छ। यो न्यूनीकरण गर्नको लागि बजेटले केही कुरा सम्बोधन गर्न सक्छ सक्दैन, के हुन्छ बजारलाई अलिकति फन्ड?
अब हाम्रो चाहिँ नि अब योभन्दा अगाडिको अब अहिलेसम्म पनि अलिकति चाहिँ नि अब बिएफआई बेस कम्पनीहरू धेरै भएको भएर चाहिँ अब यही चाहिँ भइरहेछ होइन।
हजुर
अनि यसमा चाहिँ अलिकति हाम्रो बिएफआई बेस कम्पनीहरूको चाहिँ लिस्टेड कम्पनी धेरै भएको भएर यसमा चाहिँ अलिकति इफेक्ट परेको जस्तो लाग्छ।
हजुर
अलिकति डोमिनेन्स चाहिँ नि अब राष्ट्र ब्याङ्कले भनेको खास बिएफआईलाई कन्ट्रोल गर्ने हो, तर बिएफआईलाई कन्ट्रोल गर्दा गरे पनि उसले चाहिँ सेयर मार्केटलाई कन्ट्रोल गरे जस्तो देखिएको छ क्या।
हजुर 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 हजुर
अब यो भनेको चाहिँ अलिकति जुन कर्जाको कुराहरूमा छ नि, कर्जाको कुराहरूमा चाहिँ अब मार्जिन लेन्डिङ भनेको त खास ब्रोकरहरूले दिने हो होइन।
हजुर
अब ब्रोकरहरूलाई चाहिँ अब कसरी त्यो मार्जिनको स्रोत जुटाउने त, त्यसमा चाहिँ अलिकति सहजीकरण भइदियो भने अब अहिले चाहिँ जस्तो अब पुँजी बढाइसकेको कुरा छ होइन, झन्डै अब 20 करोड पुँजी अब 3 वर्षभित्रमा पुरानो नयाँको त छँदैछ, 20 करोड न्यूनतममै छ, पुरानोहरूको पनि अब 3 वर्षभित्रमा 20 करोड पुऱ्याउनु पर्ने कुरा छ होइन।
हजुर हजुर हजुर
अब त्यसबाट पनि केही पुँजी त उहाँहरूले अब मतलब लोन दिन सकिन्छ होला, त्यतिले मात्र त पक्कै पनि पुग्दैन होला।
हजुर
अब त्यसपछि चाहिँ अब कसलाई चाहिँ एउटा स्रोत माग्ने त? अब अहिले प्र्याक्टिस भइरह अब एउटा डिटेल प्र्याक्टिस गरेको चाहिँ कस्तो छ भने अब ब्रोकरले ब्याङ्कसँग लोन लियो अथवा केही सापत्ति लियो, त्यही सापत्तिमा केही पर्सेन्टेज थप गरेर अनि फेरि हामी लगानीकर्तालाई दियो।
हजुर
अब भन्दाखेरि त अहिले दोहोरो लोन छ क्या।
अह
ब्याङ्कहरूले अब मार्जिन अब सेयर तिर राखेर त्यसबाट नि मार्जिन लोन लिइरहेछ होइन।
अह
अनि पछि आएर ब्रोकरले पनि अब एउटा दुइटाले दिने कुरा त छैन, एउटा अब त्यति धेरै अब एकदम चलेको त छैन, तर उहाँहरूको चाहिँ कस्ट नै अलिकति बढी पर्ने जस्तो देखेँ क्या मैले चाहिँ।
उहुँ,
अब यसलाई चाहिँ अब बाहिरको प्र्याक्टिस के छ, अब हामीले त्यति अब हामी त्यो इन्टरनेसनल एक्सपोज यो मार्केटसँग त्यतिको एक्सपोज नभएको हामी पढेको भएर अब बाहिरको प्र्याक्टिस के छ एउटा अध्ययन अब एउटा टास्क फोर्स जस्तो बनाएर होइन।
हजुर। उहुँ,
अब जे पनि हामीले अब त यो भनेको मार्केट भनेको नै बाहिरबाट नै आएको हो। अब यस्तो यो अलिकति अध्ययन गरेर होइन बाहिर के छ प्र्याक्टिस, किनभने स्मुथली चलिरह्यो भनेपछि त केही न केही त होला।
हजुर, होला।
अब उहाँहरूको पनि अब इनिसियल फेजमा त हाम्रो जस्तै प्रब्लमहरू त पक्कै होला।
हजुर, हजुर।
अब जुन एनआरबीबाट चाहिँ एकदम मुक्त बनाउनलाई चाहिँ के गर्न सकिन्छ त, किनभने अहिले त जस्तो भनौँ न अस्ति तपाईँको 20% चाहिँ नि अब सम्म बेच्ने भन्ना न्युज आउन साथै तपाईँको 2000 भन्दा मुनि बसिरहेको मार्केट अहिले 2100 माथि बस्यो।
उहुँ, भएको नेप्से सूचक 2100 माथि। हजुर।
भनेको मतलब अहिले पनि अब इन्डाइरेक्ट रूपमा त त्यही छ होइन।
अह
यसलाई हटाउने भनेको चाहिँ अब यस्तै जुन अलिकति लोन जुन फन्ड फ्लो बढाउने कुरामा चाहिँ सेभन अथवा उहाँको पेरिफेरीलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट बनाउन सक्यो भने चाहिँ अब जुन अब अलिकति स्याडो रेगुलेटर जस्तो देखाएको छ क्या एनआरबी, त्यसबाट चाहिँ मुक्ति पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अह अह पक्कै पनि हामी आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक हुनु पूर्वको सन्ध्याको सेयर गफमा छौँ। यो बेलामा सेयर बजारले कस्तो बजेट चाहन्छ त, के हो त बजारको लागि आवश्यकता, अहिलेको आवश्यकता के हो र बजार विकास हुनका लागि कस्ता नीतिहरू लिनुपर्छ? साधारणतया सेयर बजार सरकारले लिने नीतिकै कारणले दबावमा परेको र विगत 2 वर्ष 3 वर्षदेखि नै सरकारका नीतिकै कारणले चपेटामा परेको बजार भन्ने आरोप आइरहेको बेलामा ती कुरालाई चिर्नका लागि सरकारले कस्ता नीति लिन्छन् त, कस्तो नीतिलाई अवलम्बन गर्ला त भन्ने स्थितिमा लगानीकर्ताहरूले पर्खर हेरेको स्थितिमा रहँदै गर्दा आज झिनो अङ्कको सुधार भएर बजार बन्द भएको छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको हाम्रो स्टक एनालाइसिसमा NRN infrastructure and development company परेको छ। के छ सर, एनआरएनको फन्डामेन्टल अवस्था चाहिँ कस्तो छ?
एनआरएन अब आज एनआरएन चाहिँ नि टप टर्नओभरमा परेको छ होइन, त्यही भएर हामीले एनआरएन छान्यौँ।
हजुर
अब इन्भेस्टमेन्टको जुन इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरूमध्ये एनआरएन चाहिँ नि तपाईँको यो 3 वर्षको लकिङ पिरियड सकेको कम्पनीमा पर्न आउँछ होइन।
हजुर। उहुँ,
अरू कम्पनीहरू सायद सकेको छैन कुनै पनि।
उहुँ,
एनआरएन त्यो पनि एउटा लेभल, एउटा प्राइस लेभल चाहिँ मेन्टेन गरेर बसेको जस्तो लाग्छ मलाई।
उहुँ,
अब यो जुन थर्ड क्वार्टरसम्मको रिपोर्ट, जुन चैत मसान्तसम्मको रिपोर्टमा चाहिँ प्रफिट अलिकति बढेको छ, 5 करोड 58 लाखले चाहिँ प्रफिट बढेको छ, जबकि यही अवधिमा गत वर्ष चाहिँ नि 67,000ले नेगेटिभ थियो होइन।
आहा, ओहो,
अनि तपाईँको यति गर्दाखेरि चाहिँ नि यो जुन थर्ड क्वार्टरसम्ममा जुन हाम्रो वित्तीय आम्दानी चाहिँ नि 37.16%ले घटेको छ होइन।
उहुँ,
यो नेट इन्कम चाहिँ नि बढेको छ फेरि 36%ले बढेको छ होइन।
हजुर, कति कति?
अनि कम्पनीको खर्च पनि बढेको छ फेरि 29.75%ले।
हजुर
गत वर्ष चाहिँ नि 9 महिनामा 9 करोड 27 लाख नोक्सानी रहेको थियो, अहिले यस वर्ष चाहिँ नि 5 करोड 71 लाख चाहिँ प्रफिटमा रहेको छ होइन।
हजुर, भनेपछि सुधार उन्मुख छ।
सुधार नै भएको छ।
अह,
अब सुधार भनेको मतलब यो जुन अब पोहोर साल चाहिँ नेगेटिभ थियो, यसपालि पोजिटिभ भयो, त्यो नै सुधार भइहाल्यो।
हजुर हजुर
अब इपिएस हेर्दाखेरि चाहिँ नि तपाईँको चैत मसान्तसम्मको हेर्दाखेरि चाहिँ 6 रुपियाँ 8 पैसा छ।
हजुर, ओहो,
अनि नेटवर्थ चाहिँ नि 147 रुपियाँ 63 पैसा होइन।
हजुर,
अब नेटवर्थ पनि पोजिटिभै छ, तर पी रेसियो चाहिँ नि अब अलिकति हाई नै देखिन्छ, 84.89 अहिलेको मूल्यअनुसार।
अहिलेको मूल्यमा पनि हाई नै देखियो।
यो चाहिँ यो थर्ड क्वार्टरको रिपोर्ट अनुसारको हो यो होइन, अलिकति हाई नै देखिन्छ।
हजुर हजुर हजुर
हाम्रो चुक्ता पुँजी चाहिँ नि 1 करोड 22 करोड छ यसको।
हजुर,
अनि यसको सञ्चित मुनाफा चाहिँ नि, सञ्चित आम्दानी चाहिँ 10 करोड 41 लाख रुपियाँ छ।
यति नै हो यसमा। अब सबै हेर्दाखेरि चाहिँ जो सुधारोन्मुखै देखाएको छु मैले यसमा चाहिँ।
यसो अब इपिएस मात्र हेरेर हुँदैन, डिपिएस पनि हेर्नुपर्छ भन्ने कुराहरू आउँछ। के छ यसको अवस्था चाहिँ? अब हिस्ट्री त निरन्तर थोरै भए पनि दिइरहेछ कि के छ?
होइन, यसमा यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी पऱ्यो, यसमा त हाम्रो जति छ त्यो अनुसारले दिन सकिने अवस्था त हो होइन।
हजुर हजुर, ओहो, अँ,
अब दिने नदिने भन्ने कुरा चाहिँ अब कम्पनीको म्यानेजमेन्टमा हिसाब गर्ने हो। तपाईँको डिपिएस डिभिडेन्ड पर सेयर भन्नुभयो तपाईँले, त्यो त अब कति डिसाइड गर्यो त्यो अनुसारले दिने हो।
हजुर,
तपाईँ चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट भन्नुभयो होला।
स्वतन्त्र, हजुर हजुर।
डिस्ट्रिब्युटेबल प्रफिट भनेको चाहिँ यो वित्तीय संस्थामा मात्र हुन्छ, यो वित्तीय संस्था परेन, इन्भेस्टमेन्ट कम्पनी पऱ्यो।
यसले चाहिँ आफ्नो रिजर्भमा भएको उसले आफ्नै निर्णय गरेर दिन सक्छ।
आफ्नो रिजर्भमा भएको आफूले अब त्यो बेलाको म्यानेजमेन्टले डिसाइड गरेर आफ्नो गच्छे अनुसार दिन सक्छ, प्रफिटमा हुनु पऱ्यो दिन सक्छ।
हजुर, के छ डिभिडेन्ड हिस्ट्री चाहिँ यसको कस्तो देखिएको छ?
अब त्यही हो, डिभिडेन्ड हिस्ट्री भनेको त्यो डिभिडेन्ड हिस्ट्री चाहिँ नि त्यति धेरै चाहिँ नि दिएको छैन, झन्डै त्यही थोरै थोरै छ।
निरन्तर दिइराखेको छ कि के?
अब यो खास इन्भेस्टमेन्ट सेक्टरभित्रको कम्पनीहरूले त्यति धेरै दिएको चाहिँ थाहा छैन होइन।
हजुर,
अब त्यो इन्भेस्टमेन्ट सेक्टरभित्र भन्नाले निफ्रा भयो, एचआइडिसिएल भयो होइन, अब यही एनआरएनै भयो, अर्को सिएचडिसी भयो।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ अहिलेसम्म सबैभन्दा बढी दिएको चाहिँ हाटवेले पनि 10 दियो, यसपालि चाहिँ नि सिएचडिसीले पनि 10 दियो, सिएचडिसी पनि भयो होइन।
हाथवे पनि अहिले यस
अब यो एनआरएनको चाहिँ नि अब त्यो 2-3 वर्ष भयो, 3 वर्ष भयो। फर्स्ट इयर चाहिँ नि 3%, सेकेन्ड इयर र थर्ड इयर चाहिँ 5.26 5.26 दिएको छ अहिलेसम्म।
हजुर हजुर,
त्यही 3देखि 5%को हाराहारीमा दिइरहेछ भनौँ न, अहिलेसम्म दिइरहेछ।
निरन्तर रूपमा उसले दिएको छ, जति सकेको छ क्षमता अनुसार चाहिँ लगानीकर्तालाई आफ्नो डिभिडेन्ड वितरण गरिरहेको छ भन्दाखेरि अलिकति फन्डामेन्टल अवस्था चाहिँ सुधार उन्मुख देखिँदै गर्दाखेरिको स्थितिमा मेरो लगानी एआई चार्टले के भन्छ त यो एनआरएनको विषयमा चाहिँ के देखाएको छ?
हजुर, दिइरहेछ।
मेरो लगानी एआई चार्टले चाहिँ अब एनआरएनमा चाहिँ एउटा भनौँ न फर्स्ट टार्गेट चाहिँ मिट भइसकेको भनेर चाहिँ देखाएको छ होइन।
हजुर
अब यसको डिमान्ड जोन भनेको चाहिँ तपाईँको 470देखि 485 राखेको थियो भनेदेखि अब सप्लाई जोन चाहिँ 560देखि 585 सम्म चाहिँ राखेको छ होइन। अब यदि यो जोनलाई पार गरेर जान्छ भने चाहिँ तपाईँको 660देखि 640देखि 660को जोनसम्म चाहिँ एउटा टार्गेट लिन सकिन्छ। तर आज चाहिँ अब यही जोनमा नै चाहिँ एनआरएन चाहिँ अड्केको छ भनेपछि अब एउटा यो जोन चाहिँ एउटा सप्लाई जोनमा चाहिँ देखिया छ एनआरएन होइन। अब यसबाट चाहिँ यदि बढेर गयो भने चाहिँ तपाईँको 640सम्मको टार्गेट राख्न सकियो।
हजुर
अब यहाँबाट चाहिँ अलिकति यो टाइममा चाहिँ अब हेर्नुपर्ने अवस्था छ, यहाँनिर चाहिँ सप्लाई जोन भएको हुनाले अलि धेरै सप्लाई आउने सम्भावना चाहिँ देखिन्छ। अब यदि अब तल एन्ट्री लिनु भएको छ भने त यो जोनमा तपाईँको सेल गरेर प्रफिट बुक गर्ने अवस्थामा आइपुग्यो, किनभने त फर्स्ट टार्गेट चाहिँ मिट भयो भनेर देखाएको छ।
हजुर, मिट भयो। हजुर।
अब ट्रेलिङ स्टप लस गर्ने हो भने चाहिँ तपाईँको यदि 560 तल क्लोज हुन्छ भने मात्रै चाहिँ स्टप लस गर्ने भनेर चाहिँ हाम्रो एआई चार्टले चाहिँ देखाइरहेछ।
समग्रमा हेर्दाखेरि अहिलेको स्थिति चाहिँ स्टप लसको अवस्था भन्दा पनि फर्स्ट ऊ चाहिँ मिट भएको अवस्था छ, टार्गेट चाहिँ मिट भएको अवस्था छ।
पहिलो टार्गेट मिट भयो। अब पछिल्लो समय तपाईँको यो स्टक चाहिँ अब टेक्निकल्ली अलिकति राम्रै देखिरहेछ होइन।
हजुर
सबै इन्डिकेटरहरू चाहिँ पोजिटिभ देखिया छ, जस्तो भोल्युम पनि अब लगातार एभरेज भोल्युमको माथि आइरहेछ। अब आज चाहिँ अलिकति धेरै नै भोल्युम आएको छ। अब प्राइस पनि तपाईँको 3% भन्दा बढी बढाएको छ भनेपछि अलिकति डिमान्ड साइड नै स्ट्रङ देखिया छ यसमा।
हजुर
अब यो एरियाको सप्लाई पचाउन सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हेर्नुपर्ने अवस्था चाहिँ देखियो। अब अहिलेको लागि त यदि कम्पनीको प्राइस 560 तल गयो भने मात्रै चाहिँ स्टप लस गर्ने हो होइन। यसमा चाहिँ अहिले 572 रुपियाँ छ भनेपछि अब यो लेभलबाट चाहिँ के गर्छ भन्ने चाहिँ त्यो मुभमेन्ट चाहिँ हेर्नु पर्यो।
हजुर, पक्कै पनि बजेट सार्वजनिक हुनको पूर्व सन्ध्यामा आउँदाखेरि एनआरएन कम्पनी टप टर्नओभरमा पर्नुलाई पनि महत्त्वपूर्ण रूपमा लिइएको छ। अहिले बजेटले चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूलाई केही सम्बोधन हुन्छ कि के छ कि भन्ने आशा लगानीकर्ताहरूमा हुनसक्छ र सोही बमोजिम आजको बजारमा टप टर्नओभरमा एनआरएन कम्पनी परेको छ। यस कम्पनीमा आज लगानीकर्ताहरूको उत्साह पनि उत्तिकै देखिएको छ। कुन कम्पनी कसरी हेर्ने, के हो त बजारको स्थिति, कसरी रणनीति बनाउने त लगानीकर्ताहरूमा यी दुविधाहरू सधैँ रहिराखेको हुन्छ। यसका लागि सहजीकरण गर्नका लागि मेरो लगानीले एआई चार्ट र डाटा एनालाइटिक्स प्रडक्ट लिएर आएको छ। त्यसमा तपाईँहरूले बजारमा अवस्था के छ र बजारको स्थिति के छ र कुन कम्पनीको अवस्था कस्तो छ भन्ने विषयमा समग्र जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, सरकारले सार्वजनिक गर्दै गरेको आगामी आर्थिक वर्षको बजेटको पूर्व सन्ध्यामा आज सेयर गफ गर्दै गर्दाखेरिको स्थितिमा सूचक स्थिर देखिएको छ। झिनो अङ्कले सुधार भएको सूचक सँगसँगै लगानीकर्ताहरूको प्रतीक्षा छर्लङ्ग देखिएको छ। बजारमा लगानीकर्ताहरू बजेट मार्फत केही आशा गरिरहेको देखिन्छ र बजार बढ्नका लागि लगानीकर्ताहरूले बजेट मार्फत सिनर्जी चाहिरहेका छन्। सकारात्मक रूपमा बजारका लागि सिनर्जी आवश्यक रहेको अहिलेको बिन्दुमा लगानीकर्ताहरू विगतका जस्तै हेरी त्रसित हुने हो कि जुन नीतिगत व्यवस्थाहरू ल्याएर बजारका लागि चपेटामा पारेको र दबावमा पारेका जुन इतिहास छन् तिनै कुरालाई दोहोर्याउने हो कि भन्ने लगानीकर्ताहरूमा त्रास छ। सोही बमोजिम आजको बजार न बढ्न सकेको स्थितिमा रह्यो न घट्न सकेको स्थितिमा रह्यो। पर्ख र हेरको स्थितिमा रहँदै गर्दाखेरिको अवस्थामा आज हामी सेयर गफ गर्यौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।